आज हामी वरिष्ठ पत्रकार कमल कोइराला उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँको ऐतिहासिक पृष्ठभूमिको बारेमा हामीले योभन्दा पहिला उहाँको लेखन यात्रा, राजनीतिक पृष्ठभूमिको बारेमा पहिले नै कुराकानी गरिसकेका थियौँ। आज हामीले समसामयिक विषय भनौँ या यो ऐतिहासिक विषय भनौँ, किनभने कमल कोइरालाले अन्तर्राष्ट्रिय राजनीतिको विषयमा दखल राख्नुहुन्छ। यति बेला विशेष गरेर अमेरिकी गुप्तचर एजेन्सीका अपरेसन निर्देशक मेजर जनरल केथ सी टोलीको भ्रमण नेपालमा अघिल्लो हप्ता उनीहरूको भ्रमण भएर भ्रमण गरेर उनीहरू फर्केका छन् र साउथ चाइना सीमा चीनसँग जो अहिले विवादास्पद रूपमा फिलिपिन्स देखिएको छ, फिलिपिन्स हुँदै यो टोली नेपाल आएको थियो र यस्तै टोली दरबार हत्याकाण्डभन्दा पहिला लेफ्टिनेन्ट विलियम करीको नेतृत्वमा नेपालमा आएको थियो र यो उच्च स्तरको सैन्य टोली हो। यो विषयमा आज हामी वरिष्ठ पत्रकार कमल कोइरालासँग कुराकानी गर्न गइरहेका छौँ। नमस्कार।
नमस्कार।
भर्खरै अमेरिकन गुप्तचर एजेन्सीका अपरेसन निर्देशक मेजर जनरल केथ सी नेपाल भ्रमण गरेर फर्कनु भएको छ। योभन्दा अगाडि एमसिसीका अन्तर्राष्ट्रिय विभाग प्रमुख मिचेल र रिचर्ड आर वर्मा नेपाल भ्रमण गरेर जानुभयो। त्यसको सँगसँगै यो अमेरिकी उच्चस्तरीय सैनिक टोलीको भ्रमण भएको छ, यसलाई कसरी हेर्नु भएको छ? किनभने तपाईँ त अब अन्तर्राष्ट्रिय विषयवस्तुमा राम्रो दखल राख्नुहुन्छ।
हेर्नुहोस्, के छ भनेदेखि नि अमेरिकाकोले सिआइएको काठमाडौँमा निगरानी अहिले होइन कि पहिले, धेरै पहिलेदेखि नै, तपाईँको जुन बेला सेकेन्ड वर्ल्ड वारको एन्डदेखि नै त्यो छ रहेको। पहिले के थियो भनेदेखि र अमेरिकाले तपाईँको चाहिँ पद्म शमशेरकै पालामा कूटनीतिक सम्बन्ध गर्यो है। त्यसपछि तर राजदूत दूतावास यहाँ खोलेको थिएन। एउटा दिल्लीकै दूतावासको कर्मचारीको रूपमा यहाँ एउटा उहाँ क्ल्यारिज भन्ने, त्यसले किताब अस्ति पनि मैले त्यस विषयमा कुरा गरेँ। त यिनीहरूले सुरुदेखि नै जहिले पनि वाच राख्छ। त्यति मात्रै होइन, मैले उहिले उहिले सुन्थेँ के भने 9-10 सालतिरै कि अमेरिकनहरूले त्यो बेलामा 10,000 प्रभावशाली नेपालीहरूको सूची कहाँ कहाँ बस्छन्, यो अब काठमाडौँमा हल्ला कति साँचो कति किन सिआइएले के के रेकर्ड राख्छ त्यो त हामीलाई थाहा हुँदैन। तर के छ भनेदेखि यिनीहरूको संसारभरि नै यसको निगरानी राख्छ पनि। र दोस्रो कुरो आफ्नो र विदेश नीतिको जुन छ निर्धारकमा सिआइएको ठुलो रोल हुन्छ। किन विदेश नीतिको निर्धारण भनेको मतलब केवल तपाईँको राजदूत स्तरको हुँदैन। जस्तो अब कुनै देशमा जस्तो अब उसले कुर्दहरूलाई को आर्मी खडा गर्यो, त्यस्तै किसिमले खम्पा आर्मी खडा गर्यो नेपालमा होइन। यो त धेरै कुरोहरू 12 माने सेक्रेट आर्मी अफ सिआइए यताउति धेरै चिज छ। त्यस कारण के छ कैयौँ कुरो उनीहरूले गुप्त रूपले त हामीहरूको नेपालमा प्रकट रूपले आएको के छ भनेदेखि अस्ति मैले भने कि राजा महेन्द्रको चाहिँ जुन कु थियो, बीपी कोइरालाको त्यो भर्खर निर्वाचित भएर 18 महिना बिताएको त्यसको विरोधको कुमा पनि अमेरिकनहरूले उचालेको थिए। यसको के छ भने सबभन्दा पहिले अमेरिकन एम्बेसीले चाहिँ नि तपाईँको एउटा मेमो पठाएको हुन्छ यो वैशाख 2017 सालमै। के भनेर पठाएको हुन्छ भनेदेखि चाहिँ नि नेपालमा राजाले कु गर्न सक्छन्।
ए अमेरिकनले त्यो मेमो पठाएको
मेमो पठाएको छ। एम्बेसडर यिनीहरूले रिड गर्छन् नि त्यो। अब सिआइएको अपरेसन त आफ्नै पार्टमा छ, तर यो अमेरिकन मेमो वैशाख 1960 अप्रेल भनेपछि तपाईँको उयो वैशाख
जस्तै वैशाख जेठ
वैशाख जेठ 2017तिर त्यही बेलामा के भन्छ भनेदेखि चाहिँ नि रोयल कुको सम्भावना छ भनेर कति पहिले हेर्नुहोस् त यिनीहरूले कति मोनिटर गरिरहेछन्। भयो कहिले भन्दाखेरि वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस 9 महिनापछि भएको छ।
पुस 1 गते भयो।
उनीहरू 9 महिना अगाडि मेमो पठाएको छ के भनेर भनेदेखि कि नेपालमा रोयल कुको सम्भावना छ भनेर।
भनेर उनीहरूले पुस 1 राजाको कदम हुनुभन्दा 9 महिना पहिल्यै भने।
9 महिना पहिले। यो यसको विवरण पनि फेरि त्यसलाई कसले तपाईँको पब्लिस गरेको छ, नेपाली टाइम्सले। यो 2077 साल मङ्सिरमा 27 गतेको नेपाली टाइम्स, अङ्ग्रेजीमा त्यसको डेट हुन्छ 12 डिसेम्बर 2020मा नेपाली टाइम्स अमेरिकै काठमाडौँबाट। उनीहरूले पनि यो अमेरिकनहरूको त्यसले के देखाउँछ भने अमेरिकनहरूले यहाँको हरेक राजनीतिक परिवर्तनको आङ्कलन, पूर्व आङ्कलन भइसकेपछि आङ्कलन गर्ने त सबैले गर्छन्, तर 9 महिना पहिले यसबाट के देखिन्छ भने 9 महिना अगाडि उनीहरूलाई अमेरिकनहरूलाई राम्ररी त नभन्नु त उनीहरूलाई पूर्वाभास छ कि राजाले कु गर्छन्, कु गर्नेवाला छन् भए पनि होइन।
त्यो दोस्रो कुरा भयो।
त उनीहरूको अनुमान धेरै आधारमा यहाँ त्यो सूचनाहरूको आधारमा नि दरबारले के गर्दैछ, राजा महेन्द्रले के सोच्दैछन्, सेनाले के गर्दैछ।
सेनाले के गरेको छ,
र दोस्रो कुरो के छ भने मैले त तपाईँलाई पछिल्लो अन्तर्वार्तामा पनि भने कि अमेरिकनहरू चाहन्थे यो कु छिटोभन्दा छिटो राजाद्वारा होस्। त्यसको कारण पनि मैले तपाईँलाई बताएँ, उनीहरूलाई मुस्ताङमा चिनको विरोधमा अखाडा खम्पा आर्मीको अखाडा बनाउन्थ्यो। त्यस कारणले के छ भने राजा महेन्द्रलाई भन्दा पनि उनीहरूलाई हतारो थियो अमेरिकनहरूलाई। र अमेरिका र ब्रिटिस त्यो बेला नङ मासु भएर पश्चिमा जगत नै, किन कम्युनिजमको विरोधमा, कम्युनिस्ट चाइनाको विरोधमा चाहिँ काम लन्चिङ प्याड नेपालमा बनाउने कुरोमा त यिनीहरू सबै साथ थिए। त्यस कारण के छ अमेरिका र ब्रिटिस दुइटै यो राजा कु गर्न खोज्दैछ भने त्यसले झन् त्यो अनुमान गर्छ कि गर्दैन भन्ने गर्न सक्छ भन्ने अनुमान आयो। त्यसपछि गराउनुपर्छ भन्ने फलो गर्नुहोस् त, फिलअप the blank भन्छ नि। 1900 वैशाखमै चाहिँ तपाईँको राजाले कु गर्न सक्छ भनेको छ, 9 महिना अगाडि भनेको छ, 9 महिनापछि कु। यस बिचमा के भएको छ भनेदेखि अब तपाईँलाई घटना भएर भनौँ कि राजा महेन्द्रको अमेरिका भ्रमण भएको छ कहिले? त्यही अप्रेलमा, वैशाखमा 2017 साल। यो मेमोपछि अनेक मतलब सिआइएले आङ्कलन, आइसनहावर सिआइए अस्ति पनि भने कसको मातहतमा हुन्छ भने डाइरेक्ट अमेरिकन प्रेसिडेन्ट, यसलाई कुनै पार्लियामेन्टको नियन्त्रण छैन, कसैको छैन, त्यसले कति खर्च गर्छ के गर्छ सब प्रेसिडेन्सियल उस तजबिजबाट हुन्छ है। त यो चाहिँ नि कहिले गएको छन् भने तपाईँ राजा महेन्द्र गएको छन् 27 अप्रेल भनेपछि 2017 साल वैशाख 15 गते है। पहिले वैशाखमै रिपोर्ट आइसनहावरलाई सिआइएले के पुगेछ, राजा कु गर्न, कु कसलाई चाहिएको छ? अमेरिकालाई। किनभने डेमोक्रेसीमा फ्रिडम हुन्छ, खुला वातावरण हुन्छ, नारा हुन्छ, जुलुस हुन्छ, प्रकाशन हुन्छ है, त्यो ठुलो बाधा हुन्छ। अहिले यसभन्दा पहिले पनि उनीहरूले 1957मा त्यो योभन्दा 3-4 वर्ष, 4, 5, 7 वर्ष अगाडि इरानमा, किन इरानको चाहिँ नि एङ्ग्लो इरानियन आयल कम्पनीको जुन राष्ट्रियकरण गरे मोसादिकको सरकारले, त्यो निर्वाचित प्रधानमन्त्री थिए मोसादेक, उनले गरेपछि त्यहाँ राजाले मिलिट्रीको बलमा त्यसमा सिआइएको हात छ भन्ने त सुरुदेखि नै, नेपालमा हात छ कि छैन भन्ने कुरो मात्रै त मैले पहिलेदेखि नै अध्ययन गर्दै हेर्दै बुझ्दै है, त्यो विभिन्न अमेरिकन किताबहरूमा कि त्यो अमेरिकालाई चाहिएको थियो मुस्ताङमा खम्पा क्याम्प। त्यस कारणले उनीहरूले के गरे भनेदेखि, र मैले बताएँ कि वैशाख 17 गतेमा, वैशाख 15 गतेमा अमेरिका गएको छ राजा महेन्द्र
वैशाख 15 गते अमेरिका भ्रमण भएको छ।
भ्रमण भएको छ अप्रेल 1960, 27 अप्रेल 1960मा। त्यसपछि उनी ब्रिटेन पनि गएको छन्,
ए त्यो अमेरिकाबाट ब्रिटेन पनि गएका छन्।
लगत्तै गएनन्, धेरै पछि गए ब्रिटेनमा। किन यो कुरो त पक्का पक्की भयो कि राजाले पहिले त उसले राजै छँदाखेरि एलाउ गरिसकेको थियो, केही लेनदेन भयो उनीहरूको, तिम्रो प्रत्येक शासनलाई हामी विरोध गर्, किन त अमेरिकाको त न हामी त प्रजातन्त्रका हिमायती, हामी त योद्धा, हामी नेता प्रजातान्त्रिक विश्वको भन्नेहरू थिए। गर्नु छ आफ्नो फरेन पोलिसी। त्यस कारण के हुन्छ, तपाईँको गुप्त नीति एउटा हुन्छ, मुखको बोली अर्को हुन्छ कुटनीतिमा।
उनीहरूले बाहिर डेमोक्रेसी भन्छन्, भित्र कुरा उनीहरूको चाहिँ छुट्टै हुन्छ, उनीहरूको सामरिक स्वार्थ हुन्छ।
अब उनीहरूको सामरिक स्वार्थ है त्यस हुन्छ। त्यसको बाद अर्को कुरो के भएको छ भनेदेखि महेन्द्रको कु भएपछि सबभन्दा पहिलो विदेशी राजदूत कसले भेटेको छ भने अमेरिकन हेनरी स्टिभेन्सले। त्यो हेनरी स्टिभेन्सले कहिले भेटेको छ? 21 डिसेम्बरमा है।
15 डिसेम्बरमा कु भयो, 5-6 दिन, छैटौँ दिन भनौँ न, उसले 7 दिन जति पुस 7 गते, पुस 1 गते कु भयो है, पुस 7 गते अमेरिकन राजदूतले राजा महेन्द्रलाई
ए राजाले पुस 1 गतेको राजनीतिक कदम चालेपछि पहिलो भेट गर्ने अमेरिकन राजदूत
अमेरिकन राजदूत हुन्छ। र अर्को कुरो के हुन्छ भनेदेखि चाहिँ नि त्यो त यो तपाईँको पुस 1 गते कु भएपछि पुस 7 गते, त्यस कारण के त अमेरिकनहरूले यो कु, यो डेमोक्रेसीको ऊ किन त्यो बेलाको के जस्तो अब पाकिस्तानमा लिनुहोस्, पाकिस्तानमा त सिरिज अफ, यहाँ नेपालमा त त्यो बिपी कोइरालाको उसमा पनि के आर्मीलाई के अर्डर थियो भने जरुरत पऱ्यो भने गोली पनि हान्नु भन्ने थियो, सुट टु किल। मानेनन्, रेजिस्ट गरे, प्रतिरोध गर्यो, कसैले बडिगार्ड सटिगार्ड, कसैले केही गर्यो भनेदेखि त्यो किन यस प्रकारले के थियो भनेदेखि त्यो मेरो निश्चित मत हो, विचार हो र मेरो धेरै हेर्दा बुझ्दा किताबहरू अध्ययन कि त्यो कुको निम्ति अब आइसनहावर र महेन्द्रको प्रत्यक्ष वार्ता पनि अमेरिकामा भएको छ। त्यहाँ कोही रेकर्ड छैन, कहीँ रेकर्ड छैन, वान टु वान कुरो भएको छ। मैले अस्ति भने मन्त्रीहरूलाई बाहिर राखेर सुवर्ण शमशेर मन्त्री सवारी मन्त्री भएर गएका जानुभएको थियो नि, सबैलाई बाहिर, रिस्कको साथ जम्मै बाहिर छन्, 20 मिनट बाहिर राखेर एक्लै वार्ता।
सबैलाई बाहिर राखेर राजा महेन्द्रसँग एक्लै वार्ता गरे,
र त्यो बेलाको पछि मैले काठमाडौँमा हुन त यो के अरे हुन पनि सक्छ र हुन पनि $5 लाख प्रति महेन्द्रलाई उनीहरूले त्यो स्पेसल
सहयोग गरे।
गरिराख्थे, गरिराखे लगातार। त्यो वर्ष एक वर्ष मात्रै होइन कि त्यो खम्पा अपरेसन अनि त्यो त्यसको मतलब एग्रिमेन्ट कुनै त्यो आइसनहावर मौखिक भए पनि भयो है। र उनीहरूलाई पनि थाहा छ वैशाखदेखि नै कि राजा को गर्न त मान तत्पर छ।
तर त्यही अमेरिकन तपाईँको दरबार हत्याकाण्ड हुनुभन्दा पहिला विलियम करीको नेतृत्वमा, लेफ्टिनेन्ट विलियम करीको नेतृत्वमा अमेरिकी सेना नेपालमा आएको रहेछ। 20 गतेको गोरखापत्रले त्यो समाचार प्रकाशन गरेको छ।
अनि यसरी मलाई चाहिँ के लाग्छ भनेदेखि नि अमेरिकनहरूभन्दा पनि यो दरबार उसमा अरू विदेशी जस्तो हेर्नुहोस् नेपालमा यस्तो गराउन सक्ने तिनवटा शक्ति अहिले विद्यमान छ काठमाडौँमा दरबार हत्याकाण्ड जस्तो गराउन सक्ने हो।
जस्तो ती तिनवटा शक्ति के के होलान्?
अमेरिका, सिआइए, भारतको र चाइनिजहरू, यो तिनवटा।
र
त चाइनिजहरूलाई त वीरेनको साथमा असाध्यै राम्रो सम्बन्ध थियो, 10 पटक चिन गएको, झुरोङजीको भ्रमण भएको छ। अब झुरोङजीको भ्रमण भएको केही समयपछि नै मारिएको छ। केरुङ रोड
केरुङ काठमाडौँ सम्झौता भइसकेको 28 दिनपछि, 28 दिनपछि
भएको केही दिनपछि, 28 दिनपछि है। त्यस कारणले के छ भनेदेखि त योमा इन्डिकेसन के छ, मैले एउटा पत्रकार तपाईँको अब सायद नाम लिउँ कि नलिउँ, मनोरञ्जन जोशी, उहाँ त बहुत धेरै अनि उहाँसँग मेरो काठमाडौँमा सबभन्दा पछिल्लो भेट, धेरै पहिले भेट हुँदाखेरि एक दिन कुरामा कुरा आयो कि मलाई खाना बोलाएको हुनुहुन्थ्यो।
मनोरञ्जन जोशी जो पिपल्स रिभ्यूमा लेखिराख्नुहुन्छ अङ्ग्रेजी आर्टिकल,
अनि त्यसको बाद मैले यही हत्याकाण्डको बारेमा त मलाई के लाग्छ भनेर मैले नि सोधेँ।
दरबार हत्याकाण्डको बारेमा सोध्नु मनोरञ्जन जोशीलाई।
त उनले के भन्यो भने यही कुरो मलाई एउटा अमेरिकनले पनि सोधेको थियो, तिमीलाई यो दरबार हत्याकाण्डको पछाडि भने। अनि त्यो होइन मनोरञ्जन जोशीले, अनि मनोरञ्जन जोशीले के भन्नुहुन्छ भने यही कुरो कि तिनवटाले सक्छ, तिनवटाको सामर्थ्य छ काठमाडौँमा त्यो गराउने, चाइना, इन्डिया र अमेरिका।
यो तपाईँलाई अमेरिकनले पनि सोधेको थियो, ए उसलाई मनोरञ्जन जोशीलाई।
चाइनालाई त आवश्यकतै थिएन, ऊ त झन्
अनि चाइनाको त राजा वीरेन्द्रसँग नजिकको सम्बन्ध थियो।
असाध्यै क्लोज है। त्यसपछि के अमेरिकनहरूलाई चाहिँ यति टाढाको त्यो फेरि के हुन्छ, मैले अस्ति पनि भने दुईवटा गुप्तचर एजेन्सीले सहकार्य गर्दैनन्, एकअर्काको कुरो थाहा हुन्छ, योजना थाहा हुन्छ। त्यो एफबिआईलाई त सिआइएले आफ्नो सबै कुरो भन्दैन होइन। अब पो नेसनल सेक्युरिटी एडभाइजरको अन्तर्गत दुइटै भएको हुनाले उसले कोअर्डिनेट गर्छ। यस किसिमले के छ भनेदेखि त त्यो पाटो हुनसक्छ नहुन सक्छ होइन, तर विदेशी यो तिनवटा मध्ये एउटाले गरेको हो भन्ने त्यो मनोरञ्जन जोशीसँग मैले पनि सहमत गरेँ। किन तपाईँले भने जस्तो चिनको त आवश्यकतै छैन, चिनको त घनिष्ठ छ। अमेरिकनहरूलाई पनि के छ भनेदेखि तपाईँको उसले चाहेको बेलामा दरबारसँग काम लिएकै हो, लिएकै थियो।
होइन, तर अब राजा वीरेन्द्र चीनसँग अलि तपाईँको चाहिँ निकट भए भन्ने जस्तो त अब दरबार हत्याकाण्डभन्दा पहिला अब अमेरिकी लेफ्टिनेन्ट विलियम करीको नेतृत्वको सैन्य टोली नेपालमा आउनु, अनि त्यही समयमा तपाईँको चाहिँ दरबार हत्याकाण्ड हुनु, अब यो त के भन्दा चाहिँ नि यो
होइन त्यसलाई होइन सैन्य टोली त यसो छ नि, सैन्य टोली तपाईँको बराबर आइरहेको छ। कहिलेदेखि आइरहेको छ भनेदेखि यो तपाईँको उनीहरूले यो निगरानी माओवादी जुनदेखि सुरु भएको छ नि त्यो, र अमेरिका पहिलो हो त्यसले माओवादीलाई रिचार्ड आर्मिटेज होइन अमेरिकाको सचिवले अमेरिकाको स्वार्थमा धक्का पुगाउन सक्छ भनेर उनीहरूले के गरे भने यसलाई आतङ्कवादी भनेर डिक्लेयर गरे होइन। त्यो धेरै पहिले डिक्लेयर गरे उनीहरूले।
एकातिर आतङ्कवादी भनेर घोषणा डिक्लेयर पनि गरे, अर्कोतर्फ सहयोग पनि गरे चर्चहरू मार्फत
त्यो भारतले पनि त माओवादीलाई आतङ्कवादी अर्को संरक्षण गरे।
घोषणा गरे, अर्कोतर्फ रहले संरक्षण गरिरह्यो।
त्यो त मैले अघि नै भने कि उनीहरूको दोहोल हुन्छ, बाहिरतिर हामी प्रजातन्त्रका ठुला हेमायत हुने, भित्रतिर के गर्ने आफ्नो सामरिक स्वार्थको निम्ति प्रजातन्त्रलाई खतम गर्ने।
देखाउने एउटा गर्ने एउटा। यो तपाईँको चाहिँ अहिले जुन यो भ्रमण भएको छ नि, यो तपाईँको चाहिँ अमेरिकी गुप्तचर एजेन्सीका अपरेसन निर्देशक मेजर जनरल केथसीको, यो त अत्यन्त उच्च स्तरीय भ्रमण हो नि। यसलाई कसरी हेर्नु भएको छ यो भर्खर भएको भ्रमण?
उनीहरूको आफ्नो यहाँ मोनिटर गरिराख्छन्, उनीहरूको आवश्यकता पर्दाखेरि जस्तो दलाई लामा नभागेको भए त्यो बेलामा या दलाई लामा अलिक ढिलो भागेको भए के हुन्थ्यो, ढिलो कु हुन सक्थ्यो। किन त त्यो फोर्स त त्यहाँ राख्नु छ नि, त्यो फोर्स बनाउने शक्ति त आएकै छैन इन्डिया। त्यसपछि के छ भनेदेखि अमेरिकाले तपाईँको गुआम आइल्यान्डमा को अमेरिकामा कोलोराडोमा ट्रेनिङ गरेको छ, रकी माउन्टेनमा है। धेरै कुराहरू किताबहरू पछि त धेरैहरूमा अमेरिकन किताबहरूमा अरूहरूमा fighting the dirty, war on the top of the world, यस्ता चाहिँ धेरै अमेरिकन किताबहरू, अरू डकुमेन्ट्रीहरू पनि धेरै ब्रिटेन अमेरिकन, किन त्यहाँ स्वयं यो खम्पाका सन्तानहरू जो विश्वभरि छरिए नि, अनि उनीहरूमध्ये कहिलेले भने कि हामीहरूलाई चाहिँ नि अमेरिकाले धोका दियो। त यस किसिमले के छ भने उनीहरूलाई आवश्यकता परेको भने जे पनि गर्न सक्छ नेपालमा होइन।
यो कतै कुको पूर्व तयारीको अमेरिकी अधिकारीको भ्रमण त होइन,
कु कसले गर्ने अब नेपालमा? यहाँ प्रश्न यो छ, यो आर्मीले कुमा कसैलाई साथ दिँदैन है, किनभने यो आधुनिक अलि शिक्षित जान्ने, हिजो पुरानो त्यो मैले पहिले पनि भने यो 1960को हेर्दा 2017 सालको छैन नि, यो त तपाईँको 81 सालको हो आर्मी। र यसबिचमा यिनीहरूको कैयौँ अध्ययनशील मान्छेहरू छन्, पढेका छन्, विश्वको ज्ञान अरू चिजका ज्ञान त्यो पुरानो प्रकारको छैनन्। हामीहरूकै यो इर्दगिर्दका मान्छेहरू हुन्छन्,
यो शासन गर्ने हैसियतको छैन यो सेना।
शासन पनि गर्थ्यो उनीहरूलाई त्यो हामी टिक्छौँ भन्ने पनि ज्ञान छैन नि। अब मिलिट्री कु गरेर नेपालमा होइन, राजालाई नै त साथ दिएन नि तपाईँले। राजाको त्यो त पहिले सर्वविदित भइसकेको छ, श्यामनारायणको किताबमा पनि आइसकेको छ, के अरे थापा होइन,
प्यारजङ थापा,
अर्को के अरे आर्मीका त्यो बेलामा
त्यो बेलाको चिफ प्यारजङ थापा,
यो होइन त्यो त उस बेलामा ए प्यारजङ थापा
प्यारजङ थापा।
त्यो यो दरबार हत्याकाण्ड हुँदाखेरि प्रज्वल शमशेर थिए त्यहाँ,
अब दरबार हत्याकाण्डमा त प्रज्वल शमशेर थिए।
यो प्यारजङ थापा थिए। त्यो अब कुरै आइसकेको छ। त्यो भनेपछि राजालाई उल्टो उनीहरूले के भनेको छ भने हामी गोली चलाउन।
त्यो किताबमा के छ श्याम शरणको? त्यो किताबमा तपाईँले त पढ्नुभयो नि,
श्यामशरणको किताबमा के भन्छ भने उसले ऊ आएको छ यहाँ उसको साथमा, त्यो कर्ण सिंहको साथमा,
डाक्टर कर्ण सिंहको साथमा।
किन त्यो बेला नरेन्द्र मोदीको विशेष दूत भनेर आएको छ को, कर्ण सिंह,
होइन, नरेन्द्र मोदीको होइन, त्यति बेला कङ्ग्रेस आईको सरकार थियो, उसको मनमोहन सिंहको विशेष दूतको रूपमा।
ए सरी मनमोहन सिंह, मनमोहन सिंहको विशेष दूत भएर उनी आएका छन्। अर्कोतिर के छ भनेदेखि उसको साथसाथमा श्यामशरण पनि आएको छ। श्यामशरण चाहिँ नि दरबार सरबार कहीँ जहाँ नगएर सोझै कहाँ गएको छ, आर्मी हेडक्वार्टरमा।
ए डाक्टर कर्ण सिंह
दरबारमा राजालाई भेट्न
दरबारमा राजालाई भेट्न गए। अनि कर्णसिंहसँग सँगसँगै आएको भारतीय विदेश सचिव श्यामशरण सिधै आर्मी हेडक्वार्टरमा प्यारजङ थापालाई भेट्न गए।
आर्मी त्यो उनले लेखेको छ। र भने मैले कि तिमी राजाको कमान्डर इन चिफ हुने कि नेपालको कमान्डर इन चिफ हुने। त्यस कारण अब के छ भने यो जस्तो अस्ति देख्यौँ नि हामीहरूले बङ्गलादेशकै घटनामा त आर्मीले त लिएन नि रोल, किन अब चल्दैन त्यो बेलाको। त्यस कारण के छ भने नेपालमा आर्मीले अब त्यो कु गर्छ यताउति गर्छ भन्ने त्यतापट्टि अब छैन। त्यो पुरा मैले सोझै मेरो लजिक हो, असम्भव त तर भयो भने पनि त्यसले केही काम गर्दैन। त्यो कुरो त्यो विदेशीहरूलाई पनि किन यस्तो तपाईँको माओवादी अराजकता फैलिँदाखेरि त प्रतिरोध गर्नलाई धौधौ परेर अमेरिकन प्रशिक्षण, ब्रिटिस प्रशिक्षण, ब्रिटिस मद्दत सबै आएको हो नि।
केही पनि गर्न सक्दैन।
त त्यस कारणले के छ भनेदेखि त अमेरिकनहरूले चाहेको बेलामा यहाँ उनीहरूको त्यो क्यापेसिटी संसारमा धेरै इन्डियामा हेर्नुहोस् न, इन्दिरा गान्धीलाई हटाइदियो, हटाएन, पैँतरा बनायो, के गरायो, अन्तमा इन्दिरा गान्धीलाई उनकै बडीगार्ड, उनका बडीगार्ड, किन यस्तो वातावरण परिस्थिति पनि सृजना गरिदिन सक्छन् उनीहरूले।
इन्दिरा गान्धीको हत्या नै भयो।
किन त जस्तो अब तपाईँको मोटिभेट गर्न सक्छन्, जस्तो राजा महेन्द्रलाई पनि के भनेर त्यो छिटो कु गर भनेर मोटिभेट गरिदिए। वैशाखदेखि नै उनीहरू तयार छन्, तयारी उनीहरूलाई चाहना छ, काम पनि उनीहरूको सुरु भइसकेको छ यहाँ गुप्त रूपले। त किन
त्यसो त्यस्तै मोटिभेट गर्नको निमित्त अहिले यो भ्रमण भइरहेको त होइन, यो खालको अमेरिकी उच्च अधिकारीको भ्रमण।
भने यस्तो तत्काल अमेरिकनलाई यहाँ आवश्यकता छैन, किनभने अमेरिकनले अमेरिकालाई क्याम्प दिनु पर्यो या त यहाँ कुनै चिन विरोधी, त्यो पनि उसलाई पेसिफिकमा बढ्ता चाहिएको छ, जस्तो समुद्र भएको ठाउँ होइन, बङ्गला हामीहरूको साथमा समुद्र समुद्र छैन, यहाँ त उही मुस्ताङ टाइपको, अब त्यो सम्भव हुँदैन। यता एक्सपोजरपछि मलाई लाग्छ। त्यस कारणले डाइरेक्टली यहाँ इन्डियाले पनि अब यहाँ कु गराउन सक्दैन, अमेरिकाले पनि कु गराउँदा पनि आवश्यकता पनि छैन उनीहरूको। अब र चाइनिजको कुरो उनीहरूको त अनि त्यो कहिले पनि यो रिजिम चेन्ज जो आयो त्यसलाई उनीहरूले काम लिएका छन्। चाहे राजा
त्यसो भए यस्तो यो पटक पटक अमेरिकी उच्च अधिकारीहरूको भ्रमण किन होला त? त्यस्तो महत्त्व दिनुपर्ने कारण के नेपाललाई?
उनीहरूले के देखे भनेदेखि नि, जस्तो भारतले पनि त हरेक भारत मोदी पनि त अमेरिकाको साथमा छ, तर हरेक कुरामा उही बङ्गलादेशमा त हुन दिएन नि, के अरे त्यो आइल्यान्डमा त्यो सानो टापुमा मिलिट्री क्याम्प अमेरिकन पेसिफिक समुद्री ऊ राख्न त दिएन, किन ऊ के सोच्छन् मेरो पो समुद्री बेडाको। त्यस कारण यो आफ्नो ठिक्क नाकको तल अमेरिकाको शक्तिको वृद्धि उनीहरू चाहँदैनन्, किन त्यो पनि एउटा ठुलो शक्ति भइदिन्छ। अहिलेसम्म त देख्यो नि हामीहरूलाई हसिना वाजिदको शेष रिजिम टिका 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 लास्टमा र त्यो आएन कि कु कसले गरायो, कु यो त अमेरिकनहरूले को गराएको भनेर शेख हसिनाले कति सही हो, उनलाई त उनको निकम्मापन, उनको तानाशाही, उनको आन्तरिक विभाजन, फुट, यी सबको कारणले भएको हो त्यहाँको असन्तुष्टि।
तर एक थरीले के भन्छन् भने यो अमेरिकी अधिकारीहरूको जो पटक पटक नेपालमा भ्रमण भएको छ, यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत उनीहरूले विगतमा विवादमा आएको एसपिपीदेखि सोफा जस्ता जो अमेरिकी सैन्य सम्झौताहरू गराउनका निमित्त र त्यसको दबावका निमित्त उनीहरू पटक पटक आइरहेका छन् र नेपाललाई युक्रेन जस्तै आधार क्षेत्र बनाउन अमेरिकनहरूले खोजिरहेका छन् भन्ने एक थरीको छ कि।
त्यो त उनीहरूको स्टाइल होइन। यसो त्यो मलाई लाग्छ अब त्यो त्यस्तो ओपन प्रकारको समय किन नेपालसँग थलगत लडाइँ कसैले लड्दैन, चिनले त मरिगएर लड्दैन, लद्दाख पनि लड्ने कारण पनि छैन। उसले जहिले पनि महेन्द्रदेखि लिएर पञ्चायतदेखि लिएर गिरिजाप्रसाददेखि लिएर सबैसँग उसले त डिल गरेर आयो नि केपी ओलीसँग होइन। त्यस कारण के त चाइनिजहरूलाई पनि के राम्ररी थाहा छ भनेदेखि यहाँ रिजिम चेन्ज गर्नुपर्ने या मान्छे चेन्ज गर्नुपर्ने, यसो गर्नुपर्नेमा अर्कै तरिका अप्नाउनु पर्ने रहेछ, पार्टी टु पार्टी रिलेसन होइन। अहिले पनि तपाईँको अब चाइनामा धेरै डेलिगेसन्सहरू आउने जाने भइरहेछन्, किन उनीहरूले पनि जनस्तरमा पनि एउटा ओपिनियन बनाउनु पऱ्यो नि आफ्नो, किन मासतिर त इन्डियाले मुठीमा लिएको छ। अब लिनुहोस् न, उही हाम्रो आर्जु नै गइन् राखी बाँधा बहिनजी भनेर, किन उनीहरू भारतको त्यो बीजेपीको विदेशी विभाग हेर्ने चौथाई वालेलाई नै राखी माथि उहिले काठमाडौँमा माथि राखी है।
विजय चौथेवाले
अब राखी बन्दा भए यिनीहरू अनेक तरिका। जस्तो अब इन्डियाले मधेस आन्दोलन जरुरत पर्दाखेरि खडा गर्यो, जरुरत पर्दाखेरि माओवादी आन्दोलन खडा गर्यो, पाल्यो पोस्यो उल्टा
होइन, मधेस र माओवादी आन्दोलनमा त पश्चिमाहरू पनि त छन् नि। नेपालको सन्दर्भमा त 1990 को सोभियत सङ्घ विघटनपछि त अमेरिका र इन्डिया त एकै ठाउँ छन् नि, चाहे त्यो दरबार हत्याकाण्डको प्रश्नमा होस् या मदन भण्डारी हत्याकाण्डको प्रश्नमा। मदन भण्डारी हत्याकाण्डभन्दा पूर्व पनि हिलारी क्लिन्टन भक्तपुरमा आएको छ।
होइन। त्यस्तो यसो हुन्छ नि, हिलारी क्लिन्टन र सिआइएको योजनामा डाइरेक्ट कनेक्सन हुँदैन, हामीहरूको जस्तो हुन्छ नि। त त्यो के छ भनेदेखि सिआइएको अपरेसन मैले बताएँ नि, उसले गर्नु पऱ्यो भने एफबिआईलाई पनि थाहा दिँदैन रहेछ अमेरिकामा। जस्तो कैयौँ घटनाहरू, किन उनीहरूको एउटा एजेन्सीको सेक्रेसी भनेपछि त्यो विदेशीहरूसँग दुईवटा विदेशी गुप्तचर एजेन्सी सरकारहरूले डिक्लेयर गरेर कोअपरेट गरेर मिलिट्रीली सैनिक रूपले, जस्तो अमेरिकाले यहाँ अटल बिहारी र जर्ज फर्नान्डेसले हतियार नदेऊ भन्दा भन्दा पनि दिए नि, नेपालले माग्यो, राजाले त मागे। त अमेरिकन त जति के छ भने डाइरेक्ट उनीहरूले टाउकैलाई नै पक्रिन्छन्। शेरबहादुरको सरकार त्यो बेलामा गठन गर्नेमा पनि अमेरिकाको अप्रत्यक्ष भूमिका थियो। खालि यो जुलिया चाङ ब्लकले चाहिँ नि आर्जुको जयवीरको धर्म आमा हो भनेर जुलिया चाङ के अरे आर्जु देउवाले भनेको त रेकर्डै छ, प्रकाशित नै छ है। त त्यस कारणले गर्दाखेरि के छ भने उनीहरूलाई अमेरिकनहरूको यति क्यापेसिटी, पैसाको ताकत छ। तपाईँले लिनुभयो भने इन्डियाको नेपाल हेर्ने जो जोइन्ट सेक्रेटरी के अरे सेक्रेटरी थियो त्यो सिआइए के अरे रको, त्यो त्यसलाई नै काठमाडौँ भएर भगाइदियो उनीहरूले। किन अब इन्डियाले पक्रिन लाग्यो, उनीहरूलाई थाहा पायो यसले अमेरिकालाई सूचना पठाउँदैछ भनेर उसको वाइफ र उसले दुइटैलाई काठमाडौँबाट उडाइदिए अमेरिकनहरूले। यस्तो प्रबन्ध छ नि उनीहरूको, त्यो कुन बेला कन्टिन्जेन्सी भन्छन्, परिआयो भने गर्नुपर्ने मध्ये त उसले कैयौँ नेपालको एयरपोर्ट उडाइदियो।
तपाईँले यति सूचना राख्नुहुन्छ, तपाईँले यो मदन भण्डारीको हत्याकाण्डलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्,
त्यसलाई पनि र सिआइएले नै गरेको भन्ने छ बाहिर।
होइन, रले र सिआइए दुइटै मिल्दैनन्, यो कुरोमा क्लियर हुनुहोस्। एउटै सफिसियन्ट छ हामीहरूको जस्तो सुरक्षा। र त्यति मात्रै किन, जमिम शाह मारिएका छन्, तपाईँको मारिएका छन् धेरै मारिएका, मिर्जा दिलसाद बेग मारिएका छ, जस्तो थुप्रै मारिएका छन् नि।
सुशील कोइराला नै पनि मारिएको भनिन्छ।
होइन, सुशील कोइराला बिचराको त के हो भने त्यो लापरवाही हो है, अस्पताल लानु पर्दैन त्यो सिकेस हुनलाई
लापरवाही पनि त हत्याकाण्डसँग जोडिया हुन्छ नि।
त्यो जस्तो अब सुशील कोइराला होइन
अब नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी महाराजगञ्ज, महाराजगञ्जमा डाक्टरले फोन उठाउँदैन भन्ने, गाडी पाइँदैन भन्ने, त्यो पनि नेपालको प्रधानमन्त्री प्रतिपक्षी दलको नेता
होइन यसो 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 छ नि, त्यो सुशीलको भान्जाइले अस्ति भन्नुभयो नि हत्या हो भनेर है,
भन्नुभयो।
उहाँको साथमा पहिले सुशील कोइराला लामो समय बसेको, पछि प्रधानमन्त्री भएपछि पछि अध्यक्ष भएपछि अर्कै ठाउँ बस्न थाल्नुभयो।
मदनको हत्या पछाडि के देख्नुहुन्छ तपाईँले?
प्रचण्डले नै भनेनन् वीरेन्द्र र मदन भण्डारी किन मारिए भने देशभक्त भएका हुनाले भनेर। अब योभन्दा बढ्ता के भन्नुपर्छ? त्यस कारणले त्यो क्लियर छ।
मदन भण्डारीको हत्यापछि त तपाईँ त अब त्यो पार्टीमा पनि हुनुभयो, त्यो पार्टीबाटै राजदूत पनि हुनुभयो। यो एमाले मदनको हत्यापछि एकदम एनजिओकरण भएको भनिन्छ कि बाहिर, यसलाई कसरी हेर्नु?
पहिले होइन, यसो त मदन भन्दा पनि पहिलेदेखि एनजिओकरण त सूक्ष्म रूपले पहिलेदेखि नै प्रारम्भ छ है।
यो कहिलेदेखि थियो?
यो तपाईँको चाहिँ नि मदन भण्डारीकै पालादेखि नै एनजिओकरण प्रारम्भ थियो। किनभने तपाईँको जस्तो अब एनजिओकरण भनेको मतलब के, जस्तो अब एकछिनको लिनु न, इन्सेक आयो, आरआर, हामी हेर्नुहोस् बडा विचित्र छ नेपालको राजनीति।
यो सबभन्दा धेरै एनजिओ एमाले भित्र छ भन्छ, तपाईँले चाहिँ त अरूले बुझेको छैन।
निश्चित रूपले छ नि। त एमालेभित्र किन ल्यान्ड माइन्स ब्रिटिस एनजिओ जसलाई डाइरेक्ट फाइनेन्सिङ छ त्यो पनि एमालेको भनेर इन्सेकमा पहिले सुरुको विकास, त्यस्तै किसिमले चाहिँ तपाईँको फेक्ट अस्पताल, सिविन child workers in Nepal है, धेरै चिज धेरै एनजिओकरण छ नि।
सिबिन
त्यो वामपन्थीहरूको त मस्तले 30-40 वर्षदेखि नै छन्।
यो वामपन्थीहरूमै एनजिओकरण गर्नुको कारण के होला?
होइन, एनजिओकरण किन उनीहरूलाई सस्तो सूचना हो नि त्यो, उनीहरूलाई त त्यो चाहन्छन्।
यो सस्तोमा सूचना अमेरिकनहरूले सूचना पाउने,
जस्तो अब तपाईँको अमेरिकनहरूलाई के के सूचना चाहियो भन्नुहोस् न, नेपालीहरूको पहाडको रहनसहन कस्तो छ, त्यहाँको समस्या के छ, प्रेसको समस्या के छ, है, मानवाधिकारको सबै चिजको त जानकारी, नीतिको निर्धारण त जातीय विभाजन कस्तो छ, यो सारा सूचना रहन्छ। यहाँसम्म कि सिआइएहरूले यिनीहरूले के छ भने यो ढाक्रेहरूले को जीवनयापन कसरी गर्छन्, यिनीहरूको धेरै सूचनाहरू उनीहरूले राख्छन् उनीहरूले।
यो सूचनाहरू स्थानीय तहबाट एमालेका एनजिओहरूले दिइराखेका छन्।
अनि एमालेका पनि अरू एनजिओहरू उनीहरूको डाइरेक्ट पनि, जस्तो अब पहिले तपाईँको सुरु सुरुमा के थियो भनेदेखि जुन बेला यहाँ खम्पा अपरेसन चलिरहेको थियो त्यसैको समानान्तरमा के थियो भनेदेखि यहाँ यो पिस भोलिन्टियरहरू गाउँ गाउँमा पिसकोरका पनि थिए, तपाईँको चाहिँ नि गाउँ गाउँमा थियो नि त्यो अमेरिकनहरू, डाइरेक्ट अमेरिकनहरू थिए है।
पिस्कोर
त्यो बेला छ्यास छ्यास्ती थियो किन नेपालभरि, त्यो बेला पनि उनीहरूले जरो गाडे। पछिबाट एकचोटि तपाईँको एउटा जनआस्थामा एकचोटि एउटा छापियो सिआइएको विज्ञापन। उनीहरूले के भन्यो त्यहाँ के छ भने नेपालीमा गोर्खापत्र, यो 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 भाषा जान्ने, किन डाइरेक्ट बुझ्छ नि यो भाषा, यिनीहरू भाषा बुझ्ने सिआइएलाई मान्छे चाहियो भनेर
ए त्यो विज्ञापनै छाप्यो।
त्यो जनआस्थैमा छाप्यो। त किशोरले के भन्यो भनेदेखि यो त्यसको मतलब चाहिँ नेपाली भाषा चाहिने, नेपाली बुझ्ने, अनि उसलाई धेरै मान्छे चाहियो, हरेक इन्टेलिजेन्स चाहियो। किन त त्यस कारणले गर्दा अब इन्डियनहरूको त चप्पा चप्पामा छ, कुरै छैन, तपाईँको सोल्जर बोर्ड नै छ, त्यत्रो सब त्यो कति छ,
एमालेको त जिल्ला स्तरदेखि केन्द्रीयसम्मका तहसम्मका नेतृत्वका सबैका छोराछोरी एनजिओमा जोडिएका छन् भन्छन् कि
पत्नीहरू जोडिएका छन्, अब पत्नीहरू पनि जोडिएका छन्।
यो पत्नीहरू जोडिएका छन्। जस्तो उदाहरणको लागि
अब उदाहरण व्यक्तिगत कुरो हुन्छ कि तपाईँले सजिलो, पत्नीहरू हुनुहुन्छ
व्यक्तिगत कुरा हुन्छ, सबै केन्द्रीय समितिका नेतृत्वका सबैका पत्नीहरू जोडिएका छन्,
टप लिडर मध्येकै कतिका
प्रमुख लिडरहरूमध्येका सबै एनजिओसँग जोडिएका छन्। त्यसो भए त यो त कम्युनिस्ट पार्टी त ट्रेडमार्क मात्र रहेछ नि त यो,
त्यो अहिले हो, त्यो उहिले मनमोहनजीले नै भन्यो ट्रेडमार्क हो यो त, के भने ब्रान्ड हो होइन, तपाईँले उयो राकुरा भनेर ब्रान्ड बन्यो भने त्यो चिया बिक्छ, तपाईँको 5 स्टार होटलमा पनि राकुरा चल्छ, त्यो ब्रान्ड हो। अब ब्रान्ड भोलि घटिया माल सप्लाई गर्न थाल्यो भने त्यो ब्रान्ड बिग्रिनलाई पनि धेरै टाइम लाग्छ। त्यस कारण अब साम्यवाद कम्युनिस्ट भए, अब बाबु कम्युनिस्ट भएको छ, छोरोले पनि सकेसम्म त परिवार हामी कम्युनिस्ट, हामी माओवादी, यही एउटा एक पुस्ता त गइसक्यो, अर्को पुस्ता। अब त्यस कारणले गर्दाखेरि के छ भनेदेखि यो अहिलेसम्म चलिरहेछ र एउटा मात्रै कम्युनिस्ट ब्रान्ड भएन नि, सबै 5 7वटा 8वटा त जस्तो माओवादी पनि छँदैछन्, तपाईँको एमाले पनि छँदैछ, एकीकृत समाजवादी पनि छँदैछ, हामीहरूको राम्रो असल नेमकिपाहरू पनि छँदैछन्, थुप्रै छ नि। तर उनीहरू चाहिँ आचरणमा पनि छन् है, त्यो बेसिकली
होइन? अलिकति आचरणमा देखिएको त नेमकिपा मात्रै हो, अरूको त वास्तविक के आचरण छ र?
मात्रै हो, अरू कम्युनिस्ट छैन।
तपाईँले भनेअनुसार त यो नेमकिपा बाहेकका त यिनी त कम्युनिस्ट जस्तो त कोही पनि देखिएन नि,
कसले कम्युनिस्ट भनिरहेको छैन, काम के गरिरहेको छन् देख्नु न। प्रधानमन्त्री त्यो विद्युत बक्यौता राख्ने अरबपति सेठहरू जसको मालिक यिनीहरूमध्ये कैयौँ ब्याङ्कका मालिक पनि छन्, त्यस्ता धनाढ्यहरूको वकालत हेर। अर्को मन्त्री के भन्यो भने घाँटी काटेको, घाँटीको नसा काटिदिएको बराबर हुन्छ नि विद्युत काट्नु त। त्यो मान्छे राजस्व देशको नोक्सान होस्, देशको राष्ट्रिय आय नोक्सान होस्, सरकारी आम्दानी नोक्सान होस्, त्यसको मूल्यमा पनि विदेशी, माने विदेशी त नभनौँ, विदेशी भन्नु हुँदैन, प्राय एनसेल तेन्सेलको पनि त चाकरी गरेकै छन्। कुन बाँकी रहेको छ? स्वदेशी हुन्, विदेशी हुन्? यो विद्युतकोमा बढ्ता खुलेर आएका छन् होइन। प्रधानमन्त्री संसदमै बोले, त्यो नेपालीले त अब यति त सबै बुझ्ने भयो, मन्त्रीले बोले, समितिका सभापतिहरू लागे, दुइटै छ, जहाँ जहाँ एमालेका अलिकति टप खालका छन्
त्यो सबै जोडिएका छन्।
जोडिएका छन्।
तपाईँ त अब एउटा यस्तो परिवारको प्रतिनिधि जुन परिवारबाट तिनैजना नेपालको प्रधानमन्त्री भए र त्यो परिवारलाई विशेष गरेर काङ्ग्रेससँग जोडिन्छ। तपाईँ अब त्यसको अपवाद कम्युनिस्ट पार्टीमा लाग्नु भएको, तपाईँ अहिले पनि साधकै हुनुहुन्छ। अघि पनि बाटोमा भेट भयो, छाता ओढेर जाँदै हुनुहुन्थ्यो, हामी दुईवटा सँगसँगै त्यो बाटोमा आइयो। आज पनि तपाईँ के भन्दा पैदल हिँडेर यहाँदेखि बागबजार पुग्नुहुन्छ, यहाँदेखि बल्खु पुग्नुहुन्छ होइन, यो 87 वर्षको उमेरमा पनि कस्तो पार्टीमा लाग्नु भएको रहेछ? श्रीमती चाहिँ के भन्दा एनजिओमा लगाएर अमेरिकन र युरोपियनलाई सूचना दिने, अनि चाहिँ के भन्दा श्रीमानले चाहिँ नेकपा अगाडि हँसिया हतौडा, मार्क्सवाद लेनिनवाद भन्नु, लेनिन माओका फोटा, मनमोहन पुष्पलालका फोटा राखेर राजनीति गर्ने।
होइन, यसो चाहिँ नि होइन होइन, यो यसो चाहिँ यो सूचना के हो? साधारण सूचना हो। त्यसै गरी अमेरिकनले कलेक्सन गर्नु पऱ्यो भने ठुलो पैसा लाग्छ। यस्तो ढाक्रेको जीवन पद्धति कस्तो छ, ढाकर पत्नीहरूको, अब त्यो एनजिओको मार्फत क्या धेरै सस्तो पर्छ नि। त उसले त्यो पनि अझनको ढाक्रेहरूको कस्तो जीवन स्तर छ, राईको कस्तो छ, लिम्बूको कस्तो छ, बाहुनहरूको कस्तो छ, छेत्रीहरूको कस्तो, के के हरेक चिज उनीहरूले हेर्नु पऱ्यो नि। अब जातीय यही देख्नु भएन हामीले, अलिकति जातीयताको हो कि होइन जस्तो किसिमको हुनासाथ मधेसीहरू एकदम शोषित दलित छन्, यहाँ त खत्तम पारेको छन् मालुम होला किन। अनि रोटीबेटीको सम्बन्ध छ, के के अनेक प्रकरण आयो नि। अनि लामाहरू कहाँबाट आएका हुन्, तामाङहरू कहाँबाट आएका हुन्, यी 500-700 वर्ष, 600-700 वर्ष सङचुङ गुम्पाको पालादेखि व्रत आवत जावत न भएको हो। अलिक काठमाडौँको चारैतिर छन् तामाङ, ती त तिनीहरूको पनि त रोटीबेटी अहिले भनौँ न कैयौँको त बोर्डिङ ठाउँको मान्छेहरूको त टिबेट आउन जान, चौरी चराउन, उताको चौरी यता चराउन भइराखेको थियो नि। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि तपाईँको अहिले यहाँ र सबैभन्दा बढ्ता प्रत्यक्ष रूपले नै के देखिएको छ भने चाहे तपाईँको 7 सालको आधारभूमि होस्, चाहे माओवादीको आधारभूमि होस्, चाहे मधेसवादीको आधार, अहिले पनि गोहित कहाँ छन्, ज्वाला सिंह कहाँ छन्, इन्डियामा छन्, छैन त्यो को रहेछ त? अनि 100वटा चाहिँ नि 100वटा त्यो बेला जन्मेका होइनन्, गोबरा मधेस गोबरा त के।
भद्रकाली मिश्रदेखि नै सुरु भएको छ नि नेपाल तराई काङ्ग्रेसदेखि नै।
त्यस कारणले गर्दाखेरि के छ भने यो तपाईँको त्यो फिलिङमा उसले बाहिरी रूपले पनि खेल्छ। जस्तो 2047मै गजेन्द्र नारायण सिंहलाई बनारस हिन्दू युनिभर्सिटीमा एउटा सेमिनार गराएका छन् कि 22 जिल्ला, नेपालको 22 जिल्ला भारतीय संविधानको अन्तर्गत, अनि त्यसलाई फटकारेर चाहिँ नि त्यो समीक्षा, त्यो बेला समीक्षामै प्रकाशन थियो।
त्यसपछि सद्भावना पार्टी गठन गर्न लगायो उनलाई।
सद्भावना पार्टी त आइहाल्यो नि, होइन? सद्भावना त अलि पहिले नै, किनभने उनीहरू त अलि सुरु यस्ता यिनी नेपाली कङ्ग्रेसमा थिए गजेन्द्र नारायण सिंह। तपाईँको सुवर्ण शमशेरको जुन 17 सालको काण्ड हुँदाखेरि अनि यिनी धेरै पछि यिनको फेरि माग त्यो बेला धेरै कुनै प्रान्त सान्त पनि थिएन। अनि यो 47 सालमा गएर त्यो बिएचयुमा सेमिनार गराइकन यिनको मुखबाट के बोलाइयो भने अनि उनको मधेसी उनीहरूले सप्तरीकैहरूले मुतोड त्यो बेला काउन्टर गरेका छन्। त त्यो त्यस कारणले गर्दाखेरि त्यहाँ यहाँ नेपालमा त क्लियर छ। मैले अस्ति पनि भने नि, माओवाद दिल्लीबाट आयो नेपाल, बेजिङबाट आएन। आज पनि माओवाद कहाँबाट आयो, माओवादी क्रान्ति कहाँबाट आयो, जनयुद्ध कहाँबाट आयो, माओवादी जनयुद्ध भने नयाँ दिल्ली, नोइडा, प्रचण्ड, बाबुराम, यी सबै अब त्यो ओपन छ, खुला छ कुनै।
यो तपाईँले अब यो मदन भण्डारीकै समयमा एनजिओ आइएनजिओ घुसिसकेको थियो भन्नुभयो, धेरै पहिलेदेखि घुसिसकेको थियो भन्नुभयो।
त्यो धेरै पहिले नैदेखि नै
किनभने यो एमालेको तपाईँले अघि नै भन्नुभयो श्रीमतीहरू एनजिओमा छन्, अब श्रीमानहरू एमालेको केन्द्रीय तहको नेता बनेर चाहिँ हिँडेका छन्। अब यो त खुल्ला नै रह्यो। यो बहुदलीय जनवाद भनेको यही रहेछ, यही एनजिओकरण रहेछ, जनताको बहुदलीय जनवाद भनेको।
होइन, एनजिओको होइन, जनवादीकरण होइन त्यो चाहिँ नि मलाई लाग्छ मदन भण्डारीले ठिक गरे। किनभनेदेखि त्यो के एक्सेप्ट के स्वीकृति हो, त्यो मान्छेले त्यसको गहिरोपन होइन। कम्युनिस्टहरू के भन्थ्यो भनेदेखि माओवादीहरू आफूलाई त्यो बेला त माओको चेला नै भन्थे नेपालका युवा त्यो बेलाको पुस्ताले, power grows out of barrel of the gun भनेर, बन्दुकको नालबाट शक्तिको जन्म हुन्छ भनेर है। जो मदन भण्डारीले त अब देख्नुभयो कि त्यो चल्दैन अब नेपालमा।
इन्डियामा चलेन। इन्डियामा त धेरै पहिलेदेखि नै भनौँ त्यो कुनै एनजिओले गराएको होइन नि, इन्डियाको आफ्नै कम्युनिस्टहरूले बुझे, उनीहरूले प्रजातान्त्रिक निर्वाचन सोधे मदन भण्डारीले बहुदलीय जनवादको के हो भने यो डिक्टेटरसिप अफ the प्रोलेटेरिएटको परित्याग हो, सर्वहारा वर्गको अधिनायकवादको परित्याग। त त्यो बेलामा अब सर्वहारा वर्गको अधिनायकवादको त्याग गर्नुपर्छ हामीले भनेको भए मदन भण्डारीको साललाई एक मुखले सबैले विरोध गर्थे। तर उनले के भने बहुदलीय जनवाद
सोसल डेमोक्रेसीकै अर्को रूप हो,
प्योर डेमोक्रेसी हो। अझ झन् पहिलोपल्ट मदन भण्डारीको त्यो पुस्तक छापिँदाखेरि के थियो, बहुदलीय जनवाद मात्रै थियो, मल्टिपार्टी डेमोक्रेसी मात्रै थियो। अनि पछिबाट के देख्यो भने मान्छेहरूले बडा उग्र छन्, अनि जनताको जब जब भनेर अनि जनताको बहुदलीय जनवाद भनेर पछि छप्या धेरै।
यो त पछि तपाईँको।
त्यो किताब, त्यो पहिलो किताब उनको प्रकाशित जुन केन्द्रीय कमिटीमा पढियो नि, त्यसमा चाहिँ के थियो भने त्यो थिएन, खालि जनताको बहुदलीय जनवाद, मल्टिपार्टी डेमोक्रेसी अङ्ग्रेजीमा उल्था गर्दा। त्यो उनको के थियो भने अब कम्युनिस्टहरूको त्यो पुरानो सिद्धान्तले नेपालमा चल्न सकिँदैन, किन यहाँ डेमोक्रेसीको फिलिङहरू के छ
अहिले त मदन भण्डारीको जनताको बहुदलीय जनवाद एमाले कहाँनिर लागू गरेको छ त? माधव नेपालले कहाँनिर लागू गरे?
अहिले त प्योर घुसवाद छ, बहुथैलीय घुसवाद, जहाँ पाइन्छ त्यहाँ
जहाँ घुस पाइन्छ त्यहाँ प्रयोग गरेका छन्।
के अरे विद्युतको अरबपतिहरूसँग कमिसन खाएर वकालत गर्नेदेखि लिएर एनसेलको चाकरी मैले बताइहालेँ नि, सबै सबै लुकेको त आजकल यति पत्रकारहरू छन्, यति सूचनाहरू हामीलाई ज्ञात भएका, फेसबुकहरू छन् होइन।
फेरि अहिले सामाजिक सञ्जालदेखि लिएर अब तपाईँको जुन के सबै कुराले पनि मान्छेलाई सूचनाको लागि एकदम नजिक चाहिँ ल्याएको छ। तपाईँलाई अहिलेको एमाले हेर्दा कस्तो लाग्छ?
एमाले बढी भ्रष्ट कि काङ्ग्रेस बढी भ्रष्ट? एमाले काङ्ग्रेसभन्दा बढी प्रजातन्त्र कि दुइटैको अप्रजातान्त्रिकरण पर्छ। काङ्ग्रेसको पनि भएको छ नि, छोडिएन संसदीय प्रजातन्त्र छोडेको होइन काङ्ग्रेसले। बीपी कोइरालाले नेपालमा खडा गरेको म पटक पटक भन्छु, के खडा गरेको हुन्छ? प्रत्यक्ष जनताद्वारा प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा होइन अहिले छ त 40% त शेरबहादुर प्रत्यक्षबाट, आर्जु देउवा समानुपातिक, वाह वाह क्या मजाक छ।
समानुपाती हो, समानुपातिकबाट,
खाँड प्रत्यक्षबाट, मन्जु खाँड समानुपातिकबाट।
समानुपातिकबाट
यो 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 पनि यो त यो के हो? यो भ्रष्टीकरण हो। र इन्डियामा पनि समान मान्छेहरू यस्तो भन्छन् कि जस्तो इन्डियामा त छँदै छैन। इन्डियामा 12.5% दलितको लागि रिजर्भ छ, 7.5% आदिवासी जनजाति ट्राइबल्सहरूको लागि, सेड्युल ट्राइब र सेड्युल कास्टहरूको निम्ति उनीहरूको रिजर्भ छ संविधान। अहिले भर्खर अस्ति 2 वर्ष अगाडि अब अर्को संविधान संशोधन गर्ने भने 33% महिलाहरूको निम्ति सिटै आरक्षण गर्ने। यो नक्कली होइन, नेता छ स्वास्नी
होइन, राष्ट्रपति नै भारतीय जनता पार्टीले दलितलाई बनाएको छ नि त्यहाँ
हो होइन। त्यस कारणले के छ, अब सिटै आरक्षण महिलालाई 33%, लोकसभामा 33%, विधानसभाहरूमा पनि 33%, केन्द्रशासित प्रदेशहरूमा पनि 33% महिलाहरूको ग्यारेन्टी। सिटै ग्यारेन्टी गरिदिएपछि त्यहाँ पुरुषले लड्नै पाउँदैन, सकिगयो नि होइन। नेपालमा यो नक्कली हो, यो चाहिँ के हो त नि, यो भ्रष्टीकरण हो। त्यो समानुपातिक शब्द र समावेशिता शब्दको भ्रष्टीकरण हो।
भ्रष्टीकरण। अब यसको विकल्प के होला त?
यसको विकल्प के भन्छ भने यहाँ पनि सिटै आरक्षण गर्नुपर्छ। प्रत्यक्ष, एउटा पनि अप्रत्यक्ष निर्वाचित प्रतिनिधि सभामा हुनु हुँदैन। त्यो डेमोक्रेसीबाट च्युत हुनु हो। त्यो बिपीवादबाट, बिपीको प्रजातन्त्रबाट चाहिँ यिनीहरू हटेका हुन् नि। तिलाञ्जली गिरिजाप्रसादले नै दिएको होइन।
अहिले यो समानुपातिक प्रणालीमा त गिरिजाप्रसाद नै आयो नि, शेरबहादुरको कुरा त भएन।
त्यो तपाईँको 63 सालको हो। अन्तरिम संसद कसले मनोनित गरेको थियो? गिरिजाप्रसादले होइन। राजाबाट शपथ ग्रहण गरेको प्रधानमन्त्रीले संविधान के अरे ऊ अन्तरिम संसद खडा गरिदियो। त्यसमा सुजातालाई पनि मनोनित गर्दै, आफ्नै छोरीलाई पनि, अमरेश कुमार पनि आयो, त्यो बेला पनि मनोनितै थिए। यी देव गुरुङहरू पहिलोचोटि कहाँबाट आए? कृष्णबहादुर महराहरू कहाँबाट आए त्यो बेलामा? यो पम्फा भूषालहरू कहाँबाट आए? प्योर कानुनी रूपले र संवैधानिक रूपले विशुद्ध मनोनयन होइन यो।
यसको पृष्ठभूमिमा के हो कसो हो त्यो छोडी त त्यस कारणले गर्दा भनेदेखि यो 12 बुँदे सन्धिका उत्पादनहरू, यो 63 यो 72को संविधान, 63को अन्तरिम संसद, यो चाहिँ 64को
संविधान सभा
सभाको निर्वाचन, त्यसपछि अर्को निर्वाचन। मैले कानले आफ्नै कानले सुनेको छु। त्यो तपाईँको 2064 सालको 15 अगस्त, 2064 सालको 15 अगस्त भनेपछि 2007, 2007को 15 अगस्तको म पत्रकारको हैसियतले त्यहाँ रोडम्यापको प्रधान सम्पादकको हैसियतले म तिनीहरू सबै पत्रकारहरू म पनि गएको थिएँ। त्यहाँ इन्डियन राजदूतले के भन्यो भने यो मङ्सिरमा चुनाव हुनैपर्छ बोलेको छ, डिक्लेयर।
ए इन्डियन राजदूतले डिक्टेटर गर्यो
सबै नेपाल आर्मीको मान्छे छन्, पुलिसको मान्छे छन्, सबैलाई बोलाउँछ नि त्यहाँ। त्यो के मुखर्जी
शिवशङ्कर मुखर्जी त्यति बेला।
त्यति बेला उसले ओपेनली भनेको छ। त्यो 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 बेलामा अखबारहरूको त्यो खोज्नु पुरानो भएर त म त आफै थिएँ त्यहाँ, अनि मैले त प्रत्यक्ष सुनेँ के भनिरहेछ। अब भनेपछि त्यो चुनाव कसले गराएको रहेछ, यस प्रकारको संसद कसले के अरे यो संविधान सभा कसले बनाएको रहेछ, 60% बनाउने। अनि केदारनन्दन चौधरी जस्ता मान्छेहरू दिल्लीमा गाजियाबादमा चुनाव हारेका भने त्यो संविधान सभाको सदस्य भएनन्। त्यस कारण केही छैन यहाँ त। उसले
अब यो व्यवस्थाको विकल्प के त?
यो विकल्प हेर्नुहोस्, प्रजातन्त्रको हरेक समस्याको समाधान के झन् बढी प्रजातन्त्र। अहिले यसलाई यसै अब अहिले यिनीहरू सबै गफ हाँक्दै छन् थ्रेसहोल्ड घटाउने भनेर काङ्ग्रेस र एमाले है। यो यसको मतलब के त, अब सालोलाई पनि मनोनित गरेर पत्नीलाई त अहिलेकै थ्रेसहोल्डमा पाइ नै राखेका छन्। अब गरेपछि के त अरूको भाग साना पार्टीहरूको त्यो हुन्छ नि, थ्रेसहोल्ड बढाइदिएपछि त तिनीहरू त कैयौँ वाइप आउट हुन्छन् जस्तो। यो दाउ यो गन्दा दाउ कुनै राम्रो नियतले होइन। तिमीले एउटै कुरो छ, समावेशी र समानुपातिकतालाई लोकतान्त्रिक बनाऊ इन्डियाको जस्तो उदाहरण है। ब्रिटेनमा त त्यो आरक्षण तारक्षण छैन। अब महिलाको 33%को होला, 33% महिला भने महिलाको निम्ति इन्डियाको जस्तो सिटै आरक्षण गरिदेऊ न। यो सिट यो सिट यो सिटमा पुरुषले लड्नै नपाउने, महिलासँग महिला प्रतिस्पर्धा त हुनुपर्छ। प्रजातन्त्र नचल्दा प्रजातन्त्र हुँदैन। कुरो के छ, त्यतातिर जाँदैनन् यिनीहरू, किन यिनीहरूलाई लुट्न यही तन्त्रमा लुट्न पाएको
त्यतातिर त अब श्रीमती मनोनित गर्न पाइएन, सालासाली मनोनित गर्न पाइएन नि।
किन जनताको भोटले बन्नु पर्ने आफ्नो तजबिजले बनाउन पाउने सट्टा जनताको भोटले बनाउन पाउने सिस्टम मान्छन् यिनीहरूले, मान्दैनन्। यिनीहरूको बानी परिसक्यो।
यो नेपाल त तपाईँको अब चीन र भारत जस्ता ठुला राष्ट्रहरूको बिचमा छ, यसको भूराजनीतिक संवेदनशीलता पनि त्यत्तिकै छ। जस्तो भू राजनीतिक तपाईँको सन्तुलन कायम गर्न नसक्दाको परिणाम चाहे बीपी कोइरालाको सरकार विस्थापन होस् या
होइन, बीपी कोइरालाको त म क्लियर छु कि त्यो बढ्ता रोल अमेरिकन, ब्रिटिस, इन्डियनहरूको पनि, किनभने चिनसँग बिपीले बोर्डर एग्रिमेन्ट गरेको हो नि। अनि त्यो बोर्डर डिमार्केसन संयुक्त टोलीहरूले गरेको नि। नेपालको कर्मचारी, नेपालको मेरो कैयौँ साथीहरू पढ्दा पढ्दैको साथीहरू पनि त्यस्तो टोलीमा गएका छन्। किन मान्छे भोट छैनन्, पढे लेखेका, अङ्ग्रेजी अलिअलि त जान्नेहरू, आइए बिए पढिराखेकाहरू त्यसमा गए। त्यो टोलीमा नेपाली बराबर सङ्ख्यामा। अब चाइनिजहरूको एफिसियन्ट होला, तर संयुक्त टोलीले निर्धारण गरेको हो नि यो। अब अहिले आएर फेरि इन्डियाले छुस्काउँदैछ के भनेदेखि झिक न आफ्ना एजेन्टहरूलाई के भन्ने भनेदेखि ए झिक, चिनसँग पनि छ, भारतसँग मात्रै होइन, चिनले फलाना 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 ठाउँमा दखल गरेको छ। अनि यहाँ भाव अलिअलि त्यस्तो हारगुर आउँछन्। र अर्को कुरो के छ भने अहिले चिनको साथमा यो अहिलेको सरकारहरूले यतातिरको केही सरकारहरूले राम्रो सम्बन्ध राखेका छैनन्।
यो अहिलेको ओली देउवा सरकारले चिनसँग राम्रो सम्बन्ध राखेको छैन।
छैन छैन। यिनीहरूको पहिले नै के भन्छन् भने बिआइआर लिनै हुँदैन, यो त होइन, पोखराको कहाँ बिआरआई हो, यो त होइन, यो अनुदान गरिदेऊ।
यो त अमेरिकनहरूले बनाएको सरकार भन्छन्, यो देउवा र ओली सरकार।
किन सोझै लिनुहोस् न, इन्डियाकोले बनाएको होइन यो, अनुमति नदिकन।
बेचन झालाई कसले ह्यान्डओभर गर्यो?
होइन, इन्डियाको अनुमतिमा अमेरिकनले बनाएको भन्दैन,
अनि अमेरिकन इन्डिया दुइटै एउटै भए उसले अमेरिकनले इन्डियनले टुप्पी समात्छ नि नरेन्द्र मोदी जस्तो। त्यो टुप्पी समात्दाखेरि पनि नरेन्द्र मोदीले के मानेन भनेदेखि बङ्गलादेशमा
सैन्य बेस क्याम्प राख्न मान्ने।
सैन्य बेस अमेरिकन मानेन नि, किनभने उसको आफ्नो ऊ के सोध्छ, यहाँको दादा त म हुँ, मेरो मार्फत आओस् न अमेरिकन आउने। जस्तो नेपालमा पसिदियो त्यो बेलामा माओवादीलाई दमन गर्नलाई, फेरि पिस गराउने को भयो भनेदेखि इन्डिया भयो। त्यसरी पूरक रूपको भूमिका हुनसक्छ, तर के छ भने
त्यसैले यो अमेरिकी सैन्य अधिकारीहरूको यो पटक पटकको नेपालको उच्चस्तरीय सैन्य अधिकारीहरूको भ्रमण पनि भारतलाई त्यसरी टुप्पी कस्नका लागि हो।
होइन, यसो छ भने उसले त्यसले के देखाउँछ भने म डाइरेक्ट डिल गर्दैछु इन्डियालाई।
यसले के देखा, इन्डियालाई क्रस गरेर डाइरेक्ट डिल गर्दैछु भन्ने देखाउँछ।
म कुन तपाईँले देख्नु नि त्यो हतियार आउँदाखेरि M16 राइफल्सहरू आउँदाखेरि त डाइरेक्ट आएको छ नि, इन्डियाको मन्जुरी, इन्डियाले विरोध गर्दा गर्दैछन् पनि आएको छ इन्डिया सरकारले।
बङ्गलादेशमा जस्तै हो, अब नेपालमा अमेरिकनहरू इन्डियालाई क्रस गरेर
होइन, यसो छ नि, आन्तरिक वातावरण र एउटा कुनै वातावरण विदेशी शक्तिले खेल्नको निम्ति पनि आन्तरिक रूपले विभाजन चाहिन्छ।
आएको।
आन्तरिक है त्यो कुशासन भयो भने के हुन्छ भने सजिलै त्यो पनि राम्रो किन हुन्छ भने जसो मान्नुहोस् अहिले प्रदर्शनहरू भइरहेछ नि, त्यो त स्वयंस्फूर्त आफ्नो हो, त्यहाँ कुनै सिआइएको लगानी या रको लगानी या चाइनिजको लगानी त छैन, त्यहाँ त नेपालीहरू ठिटाहरू आफै आएका छन् नि। त्यो एउटा देशमा के वातावरण छ नि, यो नालायकपन, यो भ्रष्टाचार, यो अति भयो, रोज 3000 4000 मान्छे रोजै विदेशी नै, यो यस्तो भयावह अवस्था छ नि है। त्यो मुलुक नै अलि दिनपछि चाहिँ नि उही युवाविहीन हुने भयो, किन मध्यम वर्गको अलिअलि हुने खानेको छोराछोरी छन् भने अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड जहाँ पाइन्छ त्यहाँ जान्छन् है, नहुनेको खाडी गइरहेछन्। त्यो पढे लेखेका नेपाली कहाँ गइरहेछन्? America, Canada, Australia, New Zealand. अब
यो त तपाईँ हामीले ल्याएको लोकतन्त्रको परिणाम होइन र?
लोकतन्त्रको होइन, यो के छ भनेदेखि यो पहिले पनि त जान्थे, त्यो प्रगति भएन।
होइन, पहिला त जान्थे, गएर पनि फर्केर आउँथे नि त।
नेपालमा के छ भनेदेखि जहिले पनि अस्थिरता रहेको छ। जस्तो महेन्द्रको त शासन थियो, एकलौटी थिएन, थियो, तर के थियो भने इन्डिया सुवर्ण शमशेरहरूको सशस्त्र विद्रोह त चलिरहेको थियो, पैसा त त्यसमा उसले खर्च गर्नु परिरहेको थियो। त त्यस कारणले गर्दाखेरि के छ भने तपाईँको त यहाँ विदेशी शक्तिहरूको पनि आइडेन्टिकल एकदम हुबहु दुइटैको मिल्ने कम हुन्छ। भारतले पनि आफूलाई के सोच्छन्, छोटा मोटा दादा, म पनि यो क्षेत्रीय दादा त हुँ, कमसेकम अमेरिकाले यो त मानोस्, मेरो क्षेत्रमा चाहिँ नि, मेरो घर आँगनको छेउछाउमा चाहिँ नि आफै डाइरेक्ट डिल नगरोस् भनेर।
तर अहिले त अमेरिकनहरूले त सिधै डिल गरेका छन्। जस्तो यो गत हप्ता आएका अमेरिकी गुप्तचर एजेन्सीका अपरेसन निर्देशक मेजर जनरल केथसीले सिधै उनले सैनिक मुख्यालय गएर सैनिक अधिकारीहरूसँग उनले चाहिँ वार्तालाप गरे र उनी फिलिपिन्सबाट उनी सिङ्गापुर हुँदै नेपाल आए र नेपालको मेरिट होटलमा बसेर उनले यहाँका उच्च सैन्य अधिकारीहरूलाई भेटेर गए। भनेपछि अब अमेरिकाले जस्तो योभन्दा अगाडि रिचर्ड आर बर्मा आए, त्योभन्दा अगाडि एमसिसी को मिचेल आए,
त्यसले के देखायो भने अर्को सबभन्दा ठुलो कुरो लिनुहोस् न,
भनेपछि इन्डियाभन्दा अलग्गै रूपमा अमेरिकाले नेपाललाई हेरेको।
अहिले जस्तो एमसिसी आयो, एमसिसीमा इन्डियाको पनि छ, किनभने स्विच त इन्डियाको हातमा रहन्छ, बङ्गलादेशलाई बेच्ने बिजुली त्यसमा नेपाललाई लाभै भयो, हामीहरूलाई भनौँ न एक किसिमले लाभै भयो। अमेरिकन ले मद्दत दियो, त्यसो त्यो चाहिँ लिँदै हुँदैन भन्यो भने जस्तो अहिले बिआरआई लिनै हुँदैन भन्छन् यी दलालहरू होइन, त्यो त छोटो छोटो छ। ती यिनीहरू के भन्छन् भने कि र पहिलोपल्ट शेरबहादुरलाई जुन ज्ञानेन्द्रको पालामा दुईपल्ट भयो नि शेरबहादुर प्रधानमन्त्री भए, त्यो दुईपल्ट अमेरिकनहरूको थियो।
प्रधानमन्त्री भए।
र त्यो किनभनेदेखि त्यो बेला मलाई त्यसको प्रत्यक्ष अनुभूति कसरी अनुभव छ भनेदेखि म त्यो बेलामा त रोड म्यापको जनआस्था, तर रोड म्याप छोडिसकेपछि जनआस्थाको किशोर श्रेष्ठको साथमा मैले त्यो जेम्स मोरियाटीको राजदूतको अन्तर्वार्ता लिएँ। मैले दुईपल्ट अमेरिकन एम्बेसीमा अन्तर्वार्ता लिएको छु। त त्यो बेलामा चाहिँ नि के थियो भनेदेखि त उनीहरू के छ भनेदेखि त्यो डाइरेक्ट डिल गरेको हो नि। त्यो बेला स्टिफन ब्लेक भन्ने एकजना अमेरिकन परराष्ट्र विभागको मान्छे आएको थियो है। अनि त्यहाँ त्यो कन्स्ट्यान्स कोल्डिङ जोन्सले नेपालका पत्रकारहरू, त्यसमा मनोरञ्जन जोशी पनि हुनुहुन्थ्यो, हाम्रो कुन्दा दीक्षित पनि हुनुहुन्थ्यो, प्रतीक प्रधान पनि हुनुहुन्थ्यो, क्या यो वाग्ले हुनुहुन्थ्यो त्यो बेलामा। यिनीहरू 10जना हामीहरूको स्पटलाइटको एडिटर पनि हुनुहुन्थ्यो। 10जना उनीहरू हामीहरूलाई त्यहाँ बोलाएको थिए अमेरिकन डिसिएमको उसमा घरमा त्यो टेबल फ्याक्टर 10जना अट्ने भन्नाले त्यो त्यस प्रकारले मिलाएको थियो।
अमेरिकन एम्बेसीमा।
त्यहाँ चाहिँ नि उनीहरूको कुरामा त्यो मनोरञ्जन जोशीले कुरा गर्दा गर्दै मनु यिनीहरू यो सरकारको यिनीहरू त्यो बेला एमालेमै थियौँ, यो एमालेको त कस्तो पोलिसी छ भनेदेखि नि सरकारमा पनि छ, सडकमा पनि विरोध गर्दैछ भनेर। अनि त्यो अब अमेरिकनहरू त ब्लन्ट हुन्छ नि, त्यो कुनै बर्ता लुकाउँदैनन्। We don't want that, we want to, माने म यो सरकार अलिक बलियो रूपले चलेको हामी किन अमेरिकन हतियारहरू दनादन आइरहेछ। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि तपाईँको कहिलेकाहीँ अमेरिकनले स्पेसल आवश्यकता पर्दाखेरि राजालाई त उचाल्दो रहेछ भने उचाल्छ भने शेरबहादुरलाई ज्ञानेन्द्रको मार्फत आएको शेरबहादुर
त्यसमा प्रतिगमन आधा सचिव भनेर एमाले सहभागी भयो।
सहभागी भयो। एमालेलाई पनि अमेरिकन एम्बेसडरले त्यो बेला भेटेको छ नि, एमालेका नेताहरूलाई
एमालेका नेताहरूलाई पनि अमेरिकन एम्बेसडरले त्यो बेला भेटेको छ।
बराबर भेटेको छ।
भनेपछि यो एमाले त खाँटी अमेरिकन पार्टी रहेछ त।
होइन, यो जसको पनि पार्टी हो, न दिल्ली न न दिल्ली न बेजिङ वालो कि
यो आलु जस्तो जता पनि मिल्ने, अन्त आलु जुनसुकै तरकारीलाई पनि मिल्छ नि,
आलु जस्तो त होइन, जसले पैसा दियो हम तो गुलाम है के अरे दमडी वालों कि भने जस्तो नि।
त्यसैको।
त्यस कारणले गर्दाखेरि के छ, नेपालको राजनीति बिकाउ राजनीति छ, हरेक चिज यहाँ बिकाउ छ, परराष्ट्र नीति बिकाउ छ। त्यो चिन सम्बन्धी नीति कसले बन्यो, यिनीहरूले बेच्छन्। त्यत्रो आइरहेको थियो नि बिआरएममा सडक बनिरहेको थियो, ऊ बनिरहेको थियो, अब बन्ने कुरो थियो। बस खबरदार लिस भने तँलाई सत्ताबाट हटाइदिन्छु। अब अहिले ओलीले पनि अब यो 1.5 वर्ष कटाउनुहुन्छ मलाई, त्योभन्दा चाँडै इन्डियाले कहीँ मैले अलिकति पनि त त्यो थर्क मान्छन् नि।
ल, तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।